सदा झैँ आज पनि हजुरमाझ उपस्थित भएको छु। आज चाहिँ हामी विशेष रूपमा छलफल गर्न गइरहेका छौँ नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधान 2047 सालको विशेष रूपमा चर्चा गर्न गइरहेका छौँ। 2047 साल कार्तिक 23 गतेमा जारी भएको थियो। 2047 कार्तिक 23 गते घोषणा तथा जारी भएको थियो नेपाल अधिराज्यको संविधान 2047, जसमा 23 भाग, 133 धारा र 3 अनुसूचीको व्यवस्था पनि रहेको थियो। 23वटा भाग रहेका थिए भने 133 धारा र 3 अनुसूचीको संरचना रहेको थियो। संयोजक समितिको मस्यौदा समिति संयोजकको रूपमा विश्वनाथ उपाध्याय रहनुभएका थिए, जसमा 9वटा सदस्यहरू रहेका थिए। मस्यौदा समितिको संयोजक विश्वनाथ उपाध्याय, 9 सदस्यहरू रहेका थिए। यो संविधान पहिलो पटक सार्वभौम सत्ता जनतामा निहित हुने व्यवस्था गरेको थियो। यसै संविधान मार्फत पहिलो पटक सार्वभौम सत्ता जनतामा निहित हुने व्यवस्था गरेको थियो। राष्ट्र भाषा र राष्ट्रिय भाषा गरी दुई भागमा विभाजन गरिएको थियो। 2047 सालको संविधानमा राष्ट्र भाषा र राष्ट्रिय भाषा गरी दुई भागमा विभाजन गरिएको थियो, जहाँ राष्ट्र भाषा भनेको कामकाजको भाषा र राष्ट्रिय भाषा भनेको मातृभाषा। राष्ट्र भाषा भनेको कामकाजको भाषा र राष्ट्रिय भाषा भनेको मातृभाषालाई जनाएको थियो। नेपाल अधिराज्यको संविधान 2047मा अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था पनि गरिएको थियो। अङ्गीकृत नागरिकता सम्बन्धी, यो भन्नाले विदेशी नागरिकको हकमा है। त्यसैगरी राजा वीरेन्द्रले जारी गर्नुभएको संविधान भनेकै 2047को संविधान हो।